पारिदिएकोमा म धेरै खुसी छु। हाम्रो जनप्रतिनिधि गाउँमा रहेछन् जस्तो लाग्यो।
हजुर। हजुर, आज म चाहिँ रिब्दिकोट गाउँपालिका वडा नम्बर 7 चाहिँ मैनादीमा छु। मैनादीमा यति बेला चाहिँ हामीले एउटा थ्रेसर किनेर चाहिँ गाउँपालिका मार्फत चाहिँ हामीले मैनादीको कृषकहरूलाई चाहिँ धान चुट्नको लागि चाहिँ उपलब्ध गराएका थियौँ। जस मार्फत चाहिँ यहाँ चाहिँ हामी अब धान चाहिँ चुट्नको लागि चाहिँ थ्रेसर मार्फत कस्तो हुने रहेछ, यो थ्रेसर हेर्दामा है त हाम्रो रिब्दिकोटमा चाहिँ कस्तो हुने रहेछ यहाँले पनि हेर्न सक्नुहुन्छ है। बस्नेत सप्लायर्सको दाइले चाहिँ सिकाइराख्नु भएको छ किसानहरूलाई चाहिँ यो हाम्रो कसरी चलाउन सकिन्छ होइन। यो थ्रेसरलाई चाहिँ, यो मिनी थ्रेसर हो होइन। यो मिनी थ्रेसरलाई चाहिँ कसरी चलाउन सकिन्छ, स्टार्ट कसरी गर्ने होइन, यसको विभिन्न मेकानिजमको कुराहरू चाहिँ दाइले सिकाइराख्नु भएको छ। हाम्रो किसानहरू चाहिँ अहिले अब प्रविधि मैत्री भइसक्नु भएको छ, आधुनिक तरिकाले चाहिँ धान उत्पादन गर्नुपर्छ भनेर चाहिँ रिब्दिकोट गाउँपालिकाले पनि त्यसलाई प्रोत्साहन गर्नको लागि चाहिँ यो चाहिँ थ्रेसरको चाहिँ वितरण गर्ने कार्यक्रम राखेको थियो 7 नम्बर वडाले, जसमार्फत चाहिँ भइरहेको छ। ल बस्नेत दाई, अब चाहिँ स्टार्ट गर्न सिकाइदिनु पर्यो टोटल्ली कुरा सबै, अरू केही छ कि गोप्य?
ल हो, त्यो त गरेपछि फुल।
यो ऊ हेरेर राख्नुपर्छ कि त्यो घाँस हाली हाली गर्ने।
ल एक्सिलेटर चाहिँ टाइट गर्नुभएको छ दाइले।
अब स्टार्ट गरौँ।
ल दाइ अब स्टार्ट झ्याममा, अघि पनि दाइले गरेर भएको।
लोड हेर्न पर्छ कि मेन कुरो लोड हेरिएन।
स्टार्ट गर्ने हो, त्यस पछाडि स्टार्ट भयो। अब ल यति बेला चाहिँ मैनादीको चाहिँ दाई मसँग हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार।
हजुरको शुभ परिचय के हो दाई?
मेरो नाम जगदीश नेपाल, मेला यहाँ गाउँमा चिन्ने।
हजुर।
नागरिकतामा भोजराज नेपाल छ।
हजुर।
भोजराज भन्दा पनि मलाई जगदीश नेपाल भनेर बढी चिन्ने गर्छन्।
ए, अनि हाम्रो मैनादीमा चाहिँ रिब्दिकोट 7मा धेरै धान फलाउने दाई हुनुहुन्छ। उहाँ चाहिँ करिब चाहिँ 60 देखि 80 मुरीसम्म चाहिँ प्रत्येक वर्ष चाहिँ उहाँले धान उत्पादन गर्नुहुन्छ। धान अहिले कस्तो छ दाई यो वर्षको?
अहिले धान राम्रो छ। अहिले पनि 70को सेरोफेरो, 70 मुरीको सेरोफेरो भयो।
हजुर।
मैले साह्रै दुःख पाएको भएर हाम्रो गाउँपालिका वडा अध्यक्षसित गुनासो गरिरहेको थिएँ र उहाँले चाहिँ थ्रेसर राखिदिनु भयो।
हजुर।
थ्रेसर पारिदिएकोमा म धेरै खुसी छु। हाम्रो जनप्रतिनिधि गाउँमा रहेछन् जस्तो लाग्यो।
हजुर। हजुर।
र यसले धेरै सजिलो पनि गरायो।
सजिलो। अनि थ्रेसरको अनुभव कस्तो रह्यो नि दाइ? अहिले नयाँ प्रविधिबाट काम गर्ने भन्छ नि विदेशीहरू त प्रविधियुक्त भइसकेका छन्। हामी
अहिले हाम्रो गाउँमा सब युवाहरू पलायन भएर काम गर्न जनशक्ति नभएको बेलामा अहिले यिनी हाते ट्र्याक्टर, यो कम्बाइन्ड थ्रेसर यिनले हामीलाई धेरै सजिलो गराएको छ र खेती गर्नलाई हामीलाई कुनै पनि दुःख महसुस भएको छैन।
हजुर।
हामीलाई यस्तै गरी गाउँपालिका वडापालिकाले सामानहरू दिँदै गयो भने अनुदानमा दिँदाखेरि पनि हामी धेरै खुसी छौँ।
हजुर
अब हामीलाई एउटा धान काट्ने मेसिन पनि पालिकातिर यसो भनेर भयो भने हामी धेरै खुसी हुने थियौँ।
हजुर, धान काट्ने मेसिन है।
धान काट्ने मेसिन अब
हामीले चाहिँ यहाँलाई 50%मा चाहिँ उपलब्ध गराएका छौँ यो थ्रेसर पनि होइन।
हो। मलाई पहिला एकपटक ट्र्याक्टर आयो, हाते ट्र्याक्टर, अहिले थ्रेसर आयो, यसमा म खुसी छु।
हजुर,
र अब एउटा धान काट्ने मेसिनको पनि आवश्यक देखिएको छ, ठानिएको छ।
आवश्यक देखिएको छ।
गाउँमा जनशक्ति छैन, खेतालाहरू नजुट्ने भएको कारणले गर्दा धेरै राहत हुने थियो भन्ने छ।
हजुर, ल ए ल हुन्छ दाइ, धेरै धेरै धन्यवाद हजुरलाई। राम्रोसँग चाहिँ यो थ्रेसरको चाहिँ सदुपयोग गर्नु होला है त।
हस्।
ल, यसले गर्दाखेरि चाहिँ विभिन्न चाहिँ हाम्रो चाहिँ मेसिनहरूको हामीले चाहिँ प्रयोग गऱ्यौँ भने, आधुनिक प्रविधिहरूको प्रयोग गऱ्यौँ भनेपछि उत्पादन लागत कम गर्ने हो। हाम्रो चाहिँ जनशक्तिको जति पनि हाम्रो खर्च हुन्छ त्यो नगरेर चाहिँ हामीले उत्पादन लागत मात्रै गर्ने घटाउन सक्यौँ भनेपछि चाहिँ हाम्रो चाहिँ प्रोफिट बढी देखिन्छ होइन। हाम्रो चाहिँ खर्च कम भयो भने पनि हामीलाई आम्दानी बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्ता आधुनिक चाहिँ यन्त्र उपकरणहरूको प्रयोग गर्दाखेरि चाहिँ राम्रो देखिन्छ होइन। मैले चाहिँ यहाँ किसानहरूसँग चाहिँ मैनादीमा आएर पनि कुरा गरेको छु होइन। मैनादीमा यहाँ चाहिँ मिनी टिलरले राम्रो सदुपयोग भइरहेको छ अहिले होइन। त्यसरी थ्रेसरको अहिले राम्रो सदुपयोग भइरहेको छ होइन। जस्ता चाहिँ यिनीहरू चाहिँ यन्त्र उपकरणको प्रयोगले गर्दाखेरि चाहिँ जनशक्ति चाहिँ नहुँदा पनि काम भइरहेको अवस्था छ। उहाँहरूलाई चाहिँ अहिले चाहिँ एकदम राम्रो भइरहेको छ। हजुरहरूले पनि उत्पादन गर्न खोजिराख्नु भएको छ भने चाहिँ यस्ता चाहिँ आधुनिक प्रविधिको प्रयोग गरेर चाहिँ होइन, यन्त्र उपकरणहरूको प्रयोग गरेर पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है त। ल हुन्छ, म चाहिँ अब मैनादीबाट चाहिँ पालिका हिँड्छु। अनि आजको चाहिँ मैले कस्तो भयो के भयो, यहाँहरूलाई के राय छ भने चाहिँ कमेन्टमा बताउनु होला, हजुरहरूलाई कस्तो लाग्दछ है त। Bye bye.